आज हामी मुक्तिनाथ धाम हुँदै ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 2 विसंखुनारायण मन्दिर भन्ने ठाउँमा आइरहेछौँ। विसंखु नारायणका मन्दिरमा भित्तामा पहराभित्र रहेछन्। राम्रो बनाएको छ, सरकारको ठुलो लगानी जस्तो देखिन्छ। ऊ त्यता सन्तोषी नारायणको माताको, सन्तोषी माताको मन्दिर छ। यता चाहिँ भजन कीर्तन गर्ने ठाउँ छ। भजन कीर्तनको नाम चाहिँ राधाकृष्ण भजन मण्डली रहेछ। राधाकृष्ण विसंखुनारायण भजन मण्डली, मुरली मनोहर श्रीकृष्ण भन्नेका भगवानहरू राखिएका छन्। यहाँ चाहिँ ठुलो र लप्सीको रुख छ। यताबाट चाहिँ पर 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 काठमाडौँ, सबै काठमाडौँ भक्तपुरको चाहिँ भाग धेरै देखिन्छ। मनमोहन छ, हेर्न लायक छ। यहाँ माथि डाँडामा चाहिँ नेपालको राष्ट्रिय झन्डा ठुलो राखेको छ। त्यहाँ गएर अघि फोटो खिचेर पनि आयौँ, त्यो बडा मजा देखिन्छ। यताबाट हेर्दा पारी बिष्ट गाउँ देखिन्छ, उता डाँडा काँडा जङ्गल रमणीय ठाउँ छ। अब यो हामी काठमाडौँ आएर चाहिँ रमणीय लाग्यो होला। उहाँ पहाडमा तेह्रथुममा पनि यस्तै रमणीय थियो। तराईमा चारकोसे झाडी योभन्दा राम्रो थियो, ठुल्ठुला गाछीहरू थिए। यहाँ चाहिँ साना साना गाछी तर पनि संरक्षण गरेको, लप्सी अनि सिमलको बोट फुलेको अनि रुद्राक्षका माला बनाएको देख्थ्यौँ, अन्त पनि देखेकै थियो। यहाँ चाहिँ पुरै रुद्राक्षका फलेको लटरम्मै छ। भजन कीर्तन गर्ने ठाउँहरू राम्रो बनाएको छ। भिरमा उठाउँदै माथि माथि चाहिँ ढुङ्गा छापेको गरेर राम्रो बनाएको छ। विसंखु नारायणले हामी सबैको कल्याण गरून् र यो बनाउने यो चाहिँ यहाँ चाहिँ यस्तो बनाउनु पर्छ भनेर सङ्कल्प गर्ने जसले गर्यो त्यसलाई पनि धन्यवाद। यहाँ नगरपालिकाको पनि ठुलो लगानी जस्तो देखिन्छ, नेपाल सरकारको पनि पैसा लगानी छ। यता पनि राष्ट्रिय झन्डा गरिरहेको छ। राष्ट्रिय झन्डा चाहिँ राम्ररी राखेको ठाउँ देखिँदो रहेछ। यहाँ समय मिलाएर काम नहुने मान्छेहरूले, पैसा खर्च गर्न सक्नेहरूले आयो भने हेर्न लायकै ठाउँ छ भन्दै आजको 2081 साल माघ महिनाको 3 गतेका दिन यहाँ कहिल्यै नआइपुगेको ठाउँमा आएर यो दर्शन गऱ्यौँ। हामी सबैलाई कल्याण गरून्, जय विसंखु नारायणले कल्याण गरून् भन्दै बिदा चाहन्छु। धन्यवाद। आउँदैन।